एउटै कम्पनीका साथीहरू मिलेर भाडामा 1.5 लाख तिरेर आज फुटबल ग्राउन्ड भाडामा लिएर फुटबल पनि खेलिँदैछ होइन। सबैले पैसा धेरै हुन्छ भनेर देख्नुहुन्छ होइन, सामानलाई कति धेरै महँगो पर्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। खोले पनि नखाने बुङ्गो भन्छौँ हामी चाहिँ, यसलाई कति छ हेर्न सक्नुहुन्छ है, यति धेरै महँगो हुन्छ। के छ दाजुभाइहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यो हप्ताको मिनी भ्लगमा है। र आज चाहिँ लुगासुगा लाएर एकदमसँगले तयारी अवस्थामा कहाँ हिँड्न लागेको भन्नुहुन्छ भने चाहिँ हामी सपिङ गर्न लागेका छौँ होइन। अब सपिङ चाहिँ के को भन्नुहुन्छ भनेदेखि चाहिँ अब सब्जीहरू अनि मासुहरू लिनका लागि चाहिँ दाइ साथीहरूसँग चाहिँ म चाहिँ छङ्गाराम मार्टतिर हिँड्न लागेको छु भन्नुपर्छ। र दाइहरू चाहिँ अब घाम टक्कसँग लागेकोले सनग्लासेसहरू लगाइरहनु भएको छ होइन। र आधी साथीहरू चाहिँ बसमा जाने भनेर जानुभयो भनेदेखि हामी चाहिँ ट्याक्सी पर्खिरहेको छौँ। अनि म चाहिँ अब दाइले बुक गर्नुभएछ ट्याक्सी भनेर एकदमसँगले बसिरहेको थिएँ नि त। अनि दाइहरूले पनि अब उनीहरूभन्दा छिटो हामीले पुग्छौँ भनेर अब छलफल गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ यहाँ ठुलो दाइ, हाम्रो ठुलो दाइ भन्छु म चाहिँ, बराल दाइ चाहिँ उनीहरूसँग चस्मा टक्क लाएर होइन, अब सनग्लासेस लगाइरहनु भएको छ नि त, घाममा लाउनुपर्छ केटा यताउता भन्दै हुनुहुन्थ्यो। अनि साथीहरू चाहिँ बसमा पर वेटिङमा हुनुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ ट्याक्सी पर्खिरहेको छौँ नि त। अनि म चाहिँ ट्याक्सी चाहिँ अब दाइले बुक गर्नुभयो भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ। अब त्यही सब्जी लिने मान्छेले नै बोलाउनु भएको रहेछ नि त दाइले, अब धेरै सामान लिनुपर्ने हुन्छ है। र साथीहरूको चाहिँ बस गइसक्यो र हाम्रो चाहिँ अब गाडी नै आएको थिएन नि त। अनि मैले चाहिँ दाइ बस त गइसक्यो त, अनि के हो छिटो भनेर, अनि हामी चाहिँ कतिखेर जाने भनेर हेर्दै थिएँ। अनि होइन आइहाल्छ भाइ, अब सामान अब धेरै लिइसकेपछि त अब गाडी आफै लिन आउँछ भन्नुहुँदै थियो, नभन्दै गाडी पनि आइपुग्यो क्या होइन टक्कसँगले। यो चाहिँ अब हाम्रो डेलिभरी गर्ने नै गाडी हो नि त। अनि लिन आउनु कारण चाहिँ के भन्दाखेरि चाहिँ अब हाम्रो हप्ताको सपिङ मात्रै दुईवटा गरेर हामी 32जना समथिङ छौँ होइन। समथिङ नेपाली 50,000, यहाँको 5 लाखभन्दा बढीको चाहिँ हामी सपिङ नै गर्नुपर्ने हुन्छ। र जुन डेलिभरीले चाहिँ अब ल्याउने लाने नै गरिदिन्छ क्या, अब धेरै भइसकेपछि। टक्कसँगले छङ्गारामा हामी पुग्न लागेको थियौँ नि त। छङ्गारामा चाहिँ टक्कसँगले वरिपरि पाहाडै पाहाड छ, बिचमा राम्रो बस्ती छ नि त, त्यहाँ चाहिँ पुरै मार्केटिङहरू अब लोटो सोटो काट्न पनि पाइन्छ। र फाइनली हामी चाहिँ अब मार्टमा पुगिसक्यौँ होइन। मार्टमा पुगेर चाहिँ अब सब्जीहरू हेर्नुपर्ने हुन्छ, निकै टाइम लाग्छ नि त, किनकि अब हप्तैभरिलाई लानुपर्ने हुन्छ। 32जना भनेपछि अझ हामी त 12जना चाहिँ हामी कोरियन रेस्टुरेन्टमा खाना खान्छौँ नि त, त्यति खर्च हुँदैन। टक्कसँगले हामी चाहिँ किन्न छिर्यौँ नि त, दाइ यति हेर्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ केही पनि थाहा थिएन नि त, म त फर्स्टचोटि आएको खाना पकाउने पाला आज मेरो थियो नि त। अनि के लाने के नलाने भनेर म चाहिँ छक्क परेर बसिरहेको थिएँ नि त, किनकि अब हाम्रो चाहिँ शनिबार आइतबार मात्रै हामीले पकाउनु पर्ने हुन्छ र छुट्टीको समयमा मात्रै, किनकि अरू बेला त हामीलाई कम्पनीले खान्छ, हामी कोरियन सिक्तामा खान्छौँ भनेदेखि चाहिँ दाइहरू चाहिँ आफूले नै बनाएर खानुहुन्छ, पैसा चाहिँ कम्पनीले बिहार्छ है। अब हामी तिते करेला भन्छौँ होइन, देख्न सक्नुहुन्छ 4200 नेपाली 420 पर्छ होइन चाडा करेला, यति धेरै महँगो छ। अब पैसा त हुन्छ, पैसाको भेल्यु छैन होइन, अब सामानलाई बढी नै महँगो पर्छ। अब घरमा कस्तो कस्तो खानेकुराहरू छोडेर आइन्थ्यो है। यतापट्टि चाहिँ मासुको परिकारहरू थियो। अझ मैले देखेको चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि सब्जीभन्दा पनि बढी सस्तो चाहिँ मासु रहेछ है। अब 8000 समथिङ 800 भनेको तपाईँलाईमा अब मासु 1 केजीभन्दा बढी नै ब्रोइलर कुखुरा मासु आउँदो रहेछ। अनि टक्कसँगले मैले चाहिँ सपिङ गर्नलाई दाइहरूलाई सघाउनु न दाइ, मैले त केही आउन्न भने। अब यसो हेरेको होइन, अब खोले पकाउन पनि नखाने बुङ्गो भन्छ हामी चाहिँ, कोलाको जुन हाम्रो माथिको भाग हुन्छ यसलाई पनि पुरै 3800 लेखिरहेको थियो क्या होइन, भनेको 380 रुपियाँ नेपाली क्या, यति धेरै महँगो है। अनि म ढक भएँ क्या। अनि फाइनली हामी सपिङहरू गरिसक्यौँ। अब सामान चाहिँ यति नै हो है, तर पनि नेपाली 50,000 समथिङभन्दा बढीको सामान चाहिँ हामीले लिइसकेको थियौँ भन्नुपर्छ, किनकि अन्डाहरू भयो, सब्जीहरू, मासुहरू, धेरै मासु नै मात्रै हामीले यहाँको 50,000को त अब थुइची खोकी र बङ्गुर मासु र हामीले चाहिँ यता 45,000को चाहिँ खाक खोकी लगाएको थियौँ नि त। अनि टक्क सामान किनेर हामी चाहिँ फर्किसक्यौँ आफ्नो रुमतिर है। टक्कसँग दाइहरू यता हुनुहुन्थ्यो, सामान पछाडि छ होइन। अनि त्यही अहिलेकै गाडीले हामीलाई चाहिँ फेरि अब रुमसम्म पुऱ्याइन्छ नि त। अब किनकि अब हप्तामै 5 लाख 6 लाखको सपिङ गर्ने भइसकेपछि त यति सेवा सुविधा दिनैपर्ने हुन्छ उहाँहरूले पनि है। टक्क अनि सामान पुऱ्याएर हामी चाहिँ बाहिर निस्केको छौँ भन्नुपर्छ। अब राति किन निस्क्यो भन्नुहुन्छ भनेदेखि चाहिँ साथीहरूले चाहिँ 1.5 लाख वान तिरेर चाहिँ स्टेडियम चाहिँ केमा त रेन्टमा लिनुभएको रहेछ होइन, फुटबल खेल्नको लागि भनेर चाहिँ हामी भोलि खेल्थ्यौँ। आज चाहिँ अब के हो त हामी स्टेडियममा आइपुगेको छौँ भन्नुपर्छ। यो चाहिँ निकै ठुलो छ क्या, निकै ठुलो छ, किनकि अब रेन्ट त लागिहाल्छ त्यति बेलासम्म। अब लाइटिङ व्यवस्था सबै थोक व्यवस्था रहेछ, पुरै दिउँसो जस्तो टल्किरहेको थिएँ म पनि होइन। टल्कासँगले मैले चाहिँ कपाल सपाल काटिदिएको है त, हल्का झरे जस्तो भयो अनि ठुटै हानिदिएको थिएँ मैले चाहिँ त्यही हो होइन। अनि टक्कसँग साथीहरूले खेल्न थालिसक्नु भयो। र एउटा तपाईँहरूलाई सोकिङ कुरा के छ भन्दाखेरि चाहिँ यहाँ जति पनि मान्छेहरू देख्नु भएको नि त, यो सब हाम्रो एउटै कम्पनीको है, एउटै कम्पनीको हो, सब नेपाली हुनुहुन्छ। अब हजुरले यहीमा अन्दाज लगाउन सक्नुहुन्छ हामी नेपाली कति छौँ। मैले योभन्दा पहिला पनि भनिसकेको थिएँ। दाइ चाहिँ एक म्याच खेल्नुभयो र एकदमसँगले घाइते हुनुभयो र यहाँ पल्टिरहनु भएको छ भनेदेखि साथीहरू खेल्दै हुनुहुन्छ। मलाई चाहिँ खासै अब भ्लगहरू बनाउन आउन्न, त्यो जे जस्तो भए पनि अब एउटा मेमोरी हुन्छ भनेर मैले बनाएर आएको छु होइन। अरूको मिनी भ्लग हेर्छु मक्ख पर्छु, आफ्नै हेर्छु छक्क पर्छु, के यात्रा गर्नु होइन। जे जस्तो भए पनि अब मैले एउटा मेमोरी हुन्छ भनेर बनाएको छु। अब तपाईँहरूले यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अब आउने समयमा यो भिडियो मलाई निकै नै महत्त्वपूर्ण हुनेछ, किनकि नेपालमा मैले बनाएको भिडियो पनि मलाई अहिले हेर्छु क्या राम्रो लाग्छ। त्यही हो, यहाँसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी भेट्नेछौँ अर्को भ्लगमा। बाई।